पैसो देख्यो उतैतिर भाग्ने, जता जता फाइदा देख्यो उतैतिर लाग्ने, जतातिर पैसो देख्यो उतैतिर भाग्ने, जता जता फाइदा देख्यो उतैतिर लाग्ने। अरू माथि पुग्यो कि त खुट्टा तान्न थाल्यो, आफू उम्क्यो अर्कोलाई खाल्डोमा झाँक्ने। राम्रो गर्छु भन्नेको जिन्दगी दराब, सोझो सिधा इमान्दारको सधैँ हालत खराब। एकातिर पाल पार्ने अर्कोतिर डाल्ने, एकातिर धुप हाल्ने अन्त्य बत्ती बाल्ने, कर्मचारी नेता मिली देश लुटी खान्छन्, चोर डाका फटाने गुन्डालाई पाल्ने। विसङ्गति विकृतिले देशै भयो धराप, स्वच्छ समाज निर्माण गर्न आयो हालत खराब, हालत खराब, हालत खराब, हालत खराब।
यो माकुराले जालो पनि कति लाउन सकेको अरे। फुलन देवी, ए फुलन देवी, होइन भित्रै कति फुलेर बसेछ। आज छोरी हेर्न आउने दिन भन्ने कुरो बिर्सिस कि क्या तैँले? नारी पुरुष बराबर भन्छन्, पुरुषलाई त यसरी हेर्नु भएन नि। आधी आँगन त तैँले पनि बढाउनु पर्यो नि। ए फुलन देवी, फुलन देवी भन्दा त सुन्दै सुन्दिन त बा। ए बुढी, छिटो बाहिर निस्की।
होइन किन घोक्रो च्यात्दैछौ है बुढा? तयार हुँदैछु त।
तँ मात्रै तयार भएर हुन्छ? घर तयार हुनु परेन, सुगर सफा गर्नु परेन?
के टल्ल परेको हो बुढा?
म त पुरै अतीतमा पो सललल्ल बगेछु। तँलाई बोकेर घुमाएको कल्पना गर्दाखेरि पनि झन्नै ढाड सड्केको। सानोमा भैँसीको पाडो बोक्दाखेरि त्यसै गरी झन्डै सड्किएको थियो, अहिले पनि त्यस्तै झन्डै नभएको। ए बुढी, तँ यति राम्री नबन्न, छोरी हेर्न आउने केटो अलमल्लमा पर्न सक्छ, कुन चाहिँ आमा हो कुन चाहिँ छोरी हो भनेर। मैले त पूर्ण रूपमै असुरक्षित महसुस गरिसकेँ बाबै, यति राम्रो नहो। हेर न मक्ख परेकी, उडाको र प्रशंसा गरेको पनि बुझ्दिनँ। घरमा ऐना फुटेको छ भन्दैमा यति साह्रो भ्रममा नपर। आइज बडा आँगन, आइज छिटो।
सक्दिनँ म घर काम गर्ने त मान्छे त माने हुँदा हुँदा मैले काम गर्नुपर्ने। हुसुर्ने बेलामा तीन माना हुसुर्छ, काम जति सबै मलाई।
भयो फुलन देवी भयो, हजुर बम पौरोटी फुले जस्तो फुलेर बस्नुहोस्, मै खोजौँला। अब त्यो गधालाई खोज्न पो कहाँ जाने हो? त्यसलाई खोजीवरी यहाँ सफा गर भनेर अरुन्जेलसम्म केटी हेर्न आएकै मान्छे फर्किने डर भइसक्यो। ए माने, तँलाई म कहाँ खोज्न जाने?
ओइ माने, तैँले मलाई रिचार्ज कार्ड किनिदिन्छु भनेर बोलाएको होइन? रिचार्ज कार्डले खोइ
आज ब्याङ्क नै बन्द रहेछ।
रिचार्ज कार्ड ब्याङ्कमा पाउँछ?
अब पैसा त ब्याङ्कमा छ नि, पैसा नभएपछि रिचार्ज कार्ड किन्न मिल्दैन।
हुन्छ तेरो ब्याङ्कमा पैसा। अर्काको घरमा काम गर्न बसे त्यही पनि ठुलो कुरा गर्छ।
को अर्का घरमा काम गर्न बस्यो?
अनि त तीर्थे काकाको घरमा काम गर्न बसेको होइन?
ए त्यो तीर्थे कहाँ म त्यो तीर्थे घरमा काम गर्न बस्या हो त? त्यो तीर्थे चाहिँ मेरो घरमा काम गर्न बस्या हो। त्यो तीर्थेलाई त म भुसुनो जति पनि मान्दिनँ। त्यो तीर्थेको दारीमा समातेर रोइ रोइ पिङ खेल्न कम त मजा आउँछ मलाई। ए तिमीलाई पनि पिङ खेल्न मन लाग्यो भने त्यो बिचराको दारीमा समातेर पिङ खेल्न सक्छौ तिमी पनि। आऊ है। त्यो तीर्थे त केही पनि होइन, मेरो लागि त भुसुनो हो। मालिक भनेको त म हो, म।
ए मालिक होस् त, मालिकलाई मालिस गरौँ त, म मालिस गरौँ त। मेरो दारीमा रिङ खेल्ने होइन, तँलाई भाग नालायक। गफ लाउने पनि एउटा हद हुन्छ नि।
तीर्थे काका, मलाई रिचार्ज दिने मान्छे त भाग्यो, तपाईँले दिनु न एउटा रिचार्ज।
ए रिचार्ज चाहियो? ल लिऊ, तिमी यहाँ गइहाल, अहिले यो हातले तिमीलाई पनि चार्ज गर्नु नपरोस्। कहाँसम्मको हाइलाइट छु त, कति गफ दिन सकेको नालायक।
हालत खराब।
कम्मरमाथि बटुकी बटुकी माथि बटुकी, यसभित्र गनाउने पानी, पानी खाने न्युपारी आउँछन् जान्छन् बैगुनी। खासमा म त नेपाल आइडलमा जानुपर्ने मान्छे, काट्दैछ अरे।
भाइ यो बाटो चिरपट प्रसाद शर्माको घर जान्छ।
खै है, आजसम्म त गएको छैन है। दिउँसो त हुन्छ, राति जान्छ कि मलाई थाहा भएन। तपाईँलाई मैले कहाँ देखाएको थिएँ? खै झक्कर थापा है, नेपाल आइडलमा देखाएको थिएँ मैले, कानमा डबल झुम्का हातमा मोबाइल ठुम्कावाला होइन, भद्रगोलमा पनि देखाएको थिएँ हो।
अब यसलाई झक्कर थापा नै हो भन्ने हो भने गीत गाउने लगाउने होला, होइन भनिदिन्छु।
ल त्यो डबल झुम्कावाला गीत एक फेर गाइदिनु पऱ्यो।
त्यो झक्कर अर्कै हो, म अर्कै हो, सायद चेहरा मिल्न गयो होला। भन्नुहोस् न चिरपत प्रसाद शर्माको घर कहाँ हो?
ए तपाईँ झक्कडै हो, मैले चिनिसकेँ। त्यो गीत झुम्कावाला गीत गाइदिनु पऱ्यो क्या एक फेर।
ए गाउँदिनँ। भन्नुहोस् न चिरपत प्रसाद शर्माको घर जाने बाटो कता हो?
के भन्नु, पहिलो कुरो त तिम्रो अनुहारै चित्त बुझिरहेको छैन मलाई। दोस्रो कुरो I'm very fantastic people है। यसो गर, सिधा जाऊ है, जहाँसम्म यो बाटो सकिँदैन गइरह, त्यसपछि दायाँ जाऊ, त्यसपछि अलिकति तल जाऊ, त्यसपछि बायाँ जाऊ, त्यसपछि फेरि दायाँ जाऊ है, सेतो घर आउँछ।
सेतो घर?
कहाँ पुग्यौ?
सेतो घर।
ओहो, सेतो घर पो पुग्यौ? गलत ठाउँमा पुगेछ भने कहाँ सेतो घर पुगिरहेको? ए तेरिका, त्यहाँबाट फर्क है, त्यहाँदेखि फर्क, सानो गल्ली आउँछ है, त्यो गल्लीबाट सिधा जाऊ होइन, नछोटी हर्कबहादुर काकाको घर आउँछ। कसको घर आउँछ?
अर्को बाटो कहाँ?
हर्कबहादुर काकाको घर आउँछ। तिमीलाई सोध, ती अलि टेढा खालका मान्छे छन् है, फेरि तिमीलाई यसरी पड्काउन पनि सक्छन्, मैले पड्काएको नसम्झ न, तिनको पहिचान हो क्या त्यो, तिमीलाई बुझाइदिएको मैले होइन। तिमीलाई सोध, टेढा छन् ती फेरि पुरै टेढा होइन, तिमीले बताइदिए भनेदेखि आफै पत्ता लगाएर जाऊ, बताइदिएनन् भनेदेखि फर्केर यहीँ आऊ, म अर्को बाटो बताइदिन्छु, त्यताबाट पुग्छौ।
ए छोड्नुहोस्, म आफै पत्ता लगाएर जान्छु। कस्ता कस्ता मान्छे बाटोमा भेटिन्छ।
अब।
ओए झक्कड हो नि त्यो, झक्कड यार, गायक हो नि त त्यो त, फेमस गायक हो नि त।
हो नि यार, हो नि यार, हो यार।
अब झक्कड, ए म केटा झक्कड होइन? ल है केटा, आज त झक्कडको दर्शन पाइयो नि त यार। ल झक्कड एउटा गीत जाओस् त।
के जाओस्, म झक्कड नि होइन।
ल्याङ नगर ल, I am virus and I am danger for your health. एउटा गीत गाऊ भनेपछि गाउन खुरु गाउन।
जसले भेट्यो गीत गाउनु भन्छ, जहाँ पाए त्यहाँ गीत गाउँदिनँ म,
अब के तिमीलाई म यहाँ स्टेज बनाइदिउँ? राजेश पायल हो तिमी कि नारायण गोपाल हो? गीत सुन्न नपाएर उखपात भइसक्यो यहाँ, कानमा डबल झुम्कावाला भन्ने गीत गाइदेऊ न।
गाउँदिनँ म।
ओए गाउँदिनँ भनेर गयो त यसले। तँलाई आउँछ तँ गा त,
कहाँ मलाई गीत गाउन आउँछ यार, कहाँ मलाई जाउन यार गीत गाउन झन्।
तँलाई आउँछ गा त। केटाहरू सब यार मै जस्तो छन् भनेको, ल्याङ पार्टी केही पनि नजान्ने, यो गर्ने नजान्ने त्यो गर्ने नजान्ने होइन।
ए कति बाटो हिँड्दा नि गेम खेलेर हिँडेको,
तिमीलाई चाहिँ के भयो त?
कहिले कस्तो हामीलाई पनि टाइम देऊ न।
तिमीलाई टाइम दिएर के नि हुने र?
ओ ओ ओ भाइ, चिरपत प्रसाद शर्मा घर जाने बाटो कता छ थाहा छ?
चिरपट प्रसाद भनेको को हो?
धनी धनी पैसावाला जस्ता छन् नि।
धनी धनी भनेपछि को छ यो गाउँमा? अँ हो त्यो घर ऊ त्यो।
ल ल धन्यवाद।
अब आइन्दा चाहिँ नखेल नि फेरि क्यान्डी क्रस भन्दैछ।
ल ल खेल्दैन भयो।
भेरी सेती कर्णालीका पानी
पिउँदै हुर्केकी, मन पर्यो मलाई साँच्चै नानी सुर्केती, मन पर्यो मलाई साँच्चै नानी सुर्केती।
यो घरमा को हुनुहुन्छ होला?
मेरी छोरीलाई हेर्न आएको मान्छे पक्कै पनि यही हुनुपर्छ ल। हजुर आइपुग्नु भयो? अनि एक्लै आउँदाखेरि बाटोमा अप्ठ्यारो सप्ठ्यारो त्यस्तो कष्ट त केही भएन नि हजुर?
कहाँ नपर्नु, धेरै सङ्कट पार गरेर आइयो नि हजुरको घर खोज्नलाई।
ओहो हो र हजुर, के सङ्कट परेर त्यस्तो हजुर?
आम्मामामा नसुनौ होला, बडो काली लाग्दो कुरो छ।
ओहो, बसेरै कुरा गरौँ। पाल्नुहोस् हजुर, पाल्नुहोस्, बसौँ हजुर, अप्ठ्यारो मान्नु पर्दैन, बसौँ हजुर।
नमस्कार।
नमस्कार। यसलाई हजुरले आफ्नै घर सम्झे हुन्छ। अब आफन्त हुने भएपछि त आफ्नै सम्झिनु पर्छ नि होइन? ए फुल ए मैया डार्लिङ, यहाँ हामीले अघिदेखि पर्खेको पाहुना पाल्नुभयो। अब भित्र के के मिष्टान्न भोजन तयार गरेकी छेउ, ल्याउ त। यो बाहिरको बोक्रो कालो भए पनि भित्रको गुदी चाहिँ एकदम खँदिलो छ हजुर। ल्याउ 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 हजुर, ल्याउ ल्याउ, ढिलो नगरौँ।
खाम। भोक लागेको बेलामा खानेकुरा भेटियो टन्नै खाइन्छ,
जे होस् हुनेवाला ज्वाइँ चाहिँ खाइलाग्दा रहेछन्।
बोकाको मुखमा के हात्तीको मुखमा जिरा भन्थे त्यस्तै। मिष्टान्न भोजन त सक्यो त डार्लिङ, फेरि ल्याउनु पर्यो नि होइन हजुर? छिटो छिटो आउँदैछ। यहाँ पाहुनाको मुख खाली भइसक्यो होइन, छिटो ल्याइबक्स्योस् न डार्लिङ।
अरू छैन हजुर।
होइन के टुवा के जिल्ल परिबक्सेको, पाहुनाको मुख खाली भइसक्यो, मिष्टान्न भोजन ल्याइबक्स्योस् न प्रिय।
के ल्याउनु अब भित्रबाट, सबै त सकिसक्यो। यस्तो खुवाउँछु होला, छोरी दिनुभन्दा नदिनु बेस।
ल आउँछ आउँछ, पकाएर ल्याइबक्स्या भए हुन्थ्यो। ए लिउँ हजुर लिउँ, भिटामिन ए पाइन्छ नि होइन?
टन्न भयो हजुर, नखाउँ होला।
खानपिन भइहाल्यो, अब विशेष कुरातिरै लागौँ नि त होइन हजुर?
के कुरा गर्नु लाग्यो हुन्? हुन्छ नि त।
डार्लिङ, छोरीलाई बाहिर पठाइदेऊ नि त, बाबुले छोरी हेरिबक्सिन्छ अनि कुरालाई अगाडि बढाउँला।
लाग्यो त हाम्री छोरी हजुरलाई?
एकदम राम्री हजुर।
अब यतिसम्म भएपछि दुईजना एकान्तमा कुरा गरौँ, अनि त्यसपछि जे निर्णय गर्नुपर्छ गरौँला, हुँदैन हजुर?
कुरा पनि गर्नु र हजुर।
कस्तो लजाउनु भएको अहिलेको जमानामा पनि। जानु जानु, एकान्तमा बसेर कुरा गर्नुहोस्। ऊ त्यतातिर गएर कुरा गरिबक्से हुन्छ। जाउँ हजुर, जाऊ छोरी, जा जा जा, कुरा गर। कस्तो छोरी मान्छे भन्दा पनि बढी लाज मान्ने ज्वाइँ पर्नु भएछ। हुनेवाला ज्वाइँ
तपाईँको पहिला कोहीसँग चक्कर सक्कर त थिएन नि?
चक्कर अस्ति पखाला लाग्दा हल्का चक्कर लागेको थियो।
छ्या, त्यस्तो भनेको होइन के? कोही केटी पहिला तपाईँको थियो कि लभसप परेको थियो कि भनेको के?
किन र हजुर?
अब हाम्रो सम्बन्ध गाँसिने भएपछि यति त जान्न परिहाल्यो नि।
कस्तो सम्बन्ध गाँस्ने हो र?
बिहे गर्ने कुरा नि।
कस्तो बिहे? किन गर्ने र बिहे?
तपाईँ मसँग बिहे गर्न आउनुभएको होइन?
होइन, निकै बेर भइसक्यो, आउँदैन नि त। एकले अर्कोलाई कथा सुनाइरह हो कि गीत गाइरह हो कि नाचिरह हो कि बाउ बाउ मिलेर बिहेको साइत तोक्नु पर्ने, यिनीहरू नै मिलेर बिहेको साइत तोक्न लागि क्या हो के?
होइन तीर्थ दाजु, के हो ए पारा? होइन ब्याग पनि छ, फर्सी पनि छ, कोट पनि लाएर बस्नु भएको छ। होइन फर्सी बेच्नलाई बजार जान आँट्नुभयो कि क्या हो?
ए बजार हजारको कुरा छोडिदिने। यहाँ छोरीलाई हुनेवाला ज्वाइँसित त्यता एकान्तमा कुरा गर्नु भनेर पठाएको एक घन्टा हुन लागिसक्यो। आऊ
बा, बिहे म त गर्दिनँ।
होइन, के भयो छोरी? हुनेवाला ज्वाइँले बिहे अगाडि नै तँलाई पिटी खेलाउनु सिकाउनु भयो कि क्या हो? कबाज खेले जस्तो पो गर्छे।
आवे होइन झक्कडे भान्जो होइन,
तपाईँ नि हो चिरपटे मामा?
मै त हो त चिरपट प्रसाद शर्मा भन्या। गाउँभरिकाले नाम बिगारेर ढेँडो बनी गए। तँ चाहिँ के गर्दैछस् त अर्का घरमा आएर?
हेर्नु न मामा, म तपाईँ घर आउँदै थिएँ, एक्कासी मलाई केटी पो देखाउँछन्।
झक्कडे भने त अक्कडे पो परेछ त। होइन ए दाजु, खासमा कुरो चाहिँ के हो?
खै के हो के हो, यहाँ छोरी हेर्नलाई केटो आउने कुरो थियो, म त उहाँ नै होला भनेर भन्ठानी तिन धार्नी त फलफुल हसुर्नु भयो।
हिँड केटा।
होइन, छोरी हेर्न आएको भने अर्कै लम्फू परेछ। होइन, छोरी हेर्न आउने केटो चाहिँ कहाँ छन् त?
यहाँ छन्। 4-4 वर्षदेखि सेटिङ मिलाएर म बिहे गरौँला भनेर बसेको मेरो गर्लफ्रेन्ड माग्न आउने नि त। यता फर्किँदा साला तेरो नाकमा दुइटा औँला हालेर तानिदियो। अन्त नि त पुरै यस्तो गोज्याङ्ग्रे छोरालाई जन्म दिने।
के गर्नुभयो काका?
के भने
के गर्नुभयो काका भनेको?
बिहे गर्नु पऱ्यो रे? त निकै खोज्या थिएछु गधा।
बिहे गर्नु भएन हौ, बिजी हो तपाईँ भनेको।
निजी नि, निजी एकदमै आफ्नै निजी।
ए कस्तो कान काटिदिउँ,
धान काटिदियो रे, धान काटिसक्यो उहिले। धान काट्ने बेला वास्ता गरेन, अहिले धान काटिदिउँ भनेर सोध्छ।
कस्तो खाले बुढो रहेछ, जे भने पनि उल्टो उल्टो मात्रै सुन्छ।
मुढो मुढो त उहिले चिरिसक्यो नि, अब वर्ष दिनभरलाई दाउरा पुग्छ।
आमामामामामा, बुढो त सिद्धिसकेको रहेछ, अब गइसकेको रहेछ नि बुढो त पुरै।
ए सुन्दैन यहाँ त यो मोबाइलमा फेसबुक खोल्दै खोल्दै म त खोल्दै जाँदिनँ हेर्न।
फेसबुक होइन, स्वर्गमा इन्टरनेटको सुविधा छ र भने फेसबुक चलाउन मिल्छ र त्यहाँ? अनुहार हेर्दा उमेर हेर्दा त सिद्धिने बेला भइसकेको छ।
अनि के भन्छ यो?
यस्ता कुरा त म चाँडै सुन्छु नि फेरि। तर के भनेको थियो?
के होइन तारिफ गरेको।
चलान खोल्दैन भने
नाम के हालिदिउँ?
टालिदिउँ। के त्यो टाल्नु पनि पर्छ नि फेसबुक खोल्दाखेरि।
ए कहाँ नाम के राखिदिउँ भनेको? के आइडी नाम के राखिदिउँ?
सुनिहाल्छु नि म, कान आएर भन्नुपर्छ। ह्यान्डसी केटा राख्दिएँ, ह्यान्डसी केटा।
अरे बाबा सेल्टेबर खाने बेलामा हेर्ची केटामा राख्दै अरे। यो एकाउन्ट खोल्न त पैसा लाग्छ नि, त्यतिकै त खुल्नै मान्दैन।
कति लाग्छ पैसा?
500 लाग्छ, 500
अलिक घटा न, महँगो भयो।
मिल्दैन। सरकारलाई ट्याक्स तिर्नु पर्दैन एकाउन्ट खोलेपछि, कर तिर्नुपर्छ क्या, फेरि तिमीलाई लगेर जेलमा कोचिदिन्छ फेरि।
ल ल ल ल ल लिएर जा, लिएर जा। ल
ल उमेर कति हालिदिउँ? उमेर
उमेर भर्खरकै छु, 20 होइन 25 को राख्दिएँ।
25 वर्ष। यो झुट बोलेकोमा नि तिमीलाई पछि नर्कमा गएर जेमाराजले तेलमा तारेर पकौडा बनाउँछ तिमीलाई। 25 वर्ष खुस्किन आँटेको बुढो, कति हाँस्नु है।
बनाउँदैन भने पैसा पुसा।
ए हालिदिन्छु ल, फोटो खिचौँ, फोटो फोटो।
ए फोटो खिच्ने ब्युटी प्लसबाट खिच है।
ल
पक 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 हे म
ल ल त ल भन्नु पर्ने बुढोलाई।
पक है,
ल ल यहाँ तल झर त, यहाँ यहाँ ल लड्छ है।
पक है। ओहो यो पक है, ब्युटी प्लसबाट खिच है केटा।
ल ल ल ल अलि मजाले बस है, अझै स्टाइलले दिनु, अझै अझै स्टाइलले देऊ त।
ल यहाँ ढाड दुखिसक्यो, के भन्छ यो?
ल भयो, दामी।
कस्ता खालका रहेछन् त हाम्रो बाबाआमा, बिहे नै गर्न मन नभएको केटासँग एकान्तमा पठाएर के के गर्न खोज्याउ के के। अब एकछिन फेसबुक चलाउन पर्यो। आम्मामामा, फ्रेन्ड रिक्वेस्ट पनि कति आउने हो कति। कसको आएछ? हेन्सी केटो म। म्यासेज पनि आएछ। हजुर, I love you कान्छी, म तिमी बिना बाँच्न सक्दिनँ। होइन, यी त मुनाल बा होइनन् र? आम्मामामा, मर्ने बेलामा तिनलाई के भयो होला? तिनलाई पख, मैले जाने मुनाल बा।
यो चुदीले खोल्न त खोल्यो, चलाउने पो कसरी हो यो? खै
ए मुनाल बा, ए मुनाल बा, यत्रो उमेरमा के गर्नु खोजे? हँ, यो के गर्नु खोजे?
ओ ओ निशा नानी, आऊ आऊ सेल्फी खिचौँ।
म सेल्फी खिच्दिनँ, म यहाँनिर सेल्फी खिच्न नि आएको होइन। यहाँनिर म्यासेज पठाएर के के रे के के I love you रे। ल I love you सम्म त ठिकै छ, म तिमी बिना बाँच्न सक्दिनँ के भन्नु खोजे बुढेसकालमा?
कसले के भन्यो?
फेरि यस्तै गर्यौ भने नि भा, फेरि गाउँभरिको मान्छे बोलाएर फेरि मैले के गर्नुपर्छ मलाई थाहा छ राम्रोसँग, याद गर्नु नि फेरि।
ल त्यो नानीले त मसँग त्यसै पड्केर गई बा, मैले त्यसो केही म्यासेज पठाएकै छैन। यो पक्का पनि चुँदेरामको खेल हो, त्यसले मलाई फसायो। त्यसलाई
भनेपछि सङ्गीत विद्यालय खोल्ने निर्णय गरिस् होइन त केटा?
अलिकति तपाईँले नि लगानी गरिदिनुहुन्छ कि भन्ने आशले आएको।
लगानी गर्दिन त हुन्थ्यो नि केटा, पहिला त धनी नै थिएँ, आर्थिक मन्दीले सतायो केटा। तर तँ चिन्ता नगर केटा, म जसरी पनि सङ्गीत विद्यालय खोलिदिन्छु। ढुक्क हो, भोलिदेखि झक्कर सङ्गीत विद्यालय खुलो।